एकचोटि रेस्टुरेन्टमा एकजना जबको निम्ति गएछ। त्यहाँ कुकको भ्याकेन्सी, कुक चाहिएको रहेछ। त्यसपछि तिनलाई इन्टरभ्यू लिइयो। इन्टरभ्यूको क्रममा त्यहाँ इन्टरभ्यू लिनेवालाले सुप मगाइयो। त्यसपछि सुप अर्डर भइसकेपछि सुप आयो त्यहाँनिर। त्यसपछि जो होइन कामको खोजीमा गएका थिए, उनले सुप टेस्टै नगरिकन त्यहाँ नुन र होइन मरिचको धुलो थपिदिए। त्यसपछि इन्टरभ्यू लिने व्यक्तिले तिनको क्रियाकलाप हेर्दै गए। त्यसपछि केही समय सुप पिइसकेपछि ठिकै छ, पछि भेटौँला, म फोन गर्छु भनिदिए। त्यसपछि इन्टरभ्यू लिने व्यक्तिसँग त्यहाँको म्यानेजरले सोधियो कि जागिर खोज्न आउनुभएको कस्तो हुनुहुन्थ्यो? उनले भने कि यिनलाई होइन काममा राख्नु उचित छैन। किन त भन्दा जब सुप आइसकेपछि जब टेस्टै नगरिकन उनले नुन र मरिचको धुलो थपेर उनले सुप खाए, होइन त्यसमा कम छ बढी छ पहिला होइन चेक गर्नु पर्थ्यो नि त। त्यसैले मैले उनलाई म हजुरलाई फोन गर्छु भनेर होइन पठाइदिएँ। त्यसपछि म्यानेजरले भने ठिकै छ भने। आजको मितिमा के छ त भनेपछि कुनै पनि चिजमा अन्दाज लगाउनै छोड्दैनौस् के। जब त्यो चिजको विषयमा थाहा भइसकेपछि अब के गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्ने हुन्छ के, होइन? त्यसैले आजको मितिमा हामीले हरेक क्रियाकलापहरू गर्दाखेरि अन्दाज लगाएर जब काम कुराहरू गर्छौँ नि, त्यसपछि हामी कतै न कतै समस्यामा परिरहेका हुन्छौँ। त्यसैले आजबाट अन्दाज लगाउन चाहिँ छोड्दैनौस् है त।